हे मायामा त हुँदैन उचो निच, हुँदैन उचो निच, धेरै अन्तर छ रे हाम्रो बीच दमौली मागे।
हे भए पनि धन र जात अन्तर, धन र जात अन्तर, माया गर्ने एउटै हो मन्तर दमौली मागे।
हे कसरी हो अघिलाई जानी, अघिलाई जानी, बामाले भन्दैछन् बिस खानी दमौली मागे।
हे सानो तिमीले त्यस्तै मन फेर, त्यस्तै मन फेर, त्यसो भए कृष्णको लास हेर दमौली मागे।
हे बस्न दिन्नन् घरबार जोडेर, घरबार जोडेर, जान्छु एक्लै यो संसार छोडेर दमौली मागे।
हे एउटा निर्णय लिन्छु म छिटै, लिन्छु म छिटै, भए हुन्छ आमाको कोख रितै दमौली मागे। हे मायालुले सम्झना।
नमस्कार। आज फेरि पनि रोदीको यो नयाँ भाग लिएर हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक अर्जुन खड्का र यतिखेर सम्पूर्ण टिमहरू हामी आइसकेका छौँ। ढिला नगरिकन परिचयतर्फ नै लाग्न चाहन्छौँ। यतिखेर वाद्यवादनतर्फ सारङ्गी रेट्दै हुनुहुन्छ बालाराम गन्धर्व दाई, उहाँ दाङदेखि हुनुहुन्छ। यसै गरी छेउमा बाँसुरी बजाइरहनु भएको छ पूर्ण थापा, उहाँ म्याग्दीदेखि हुनुहुन्छ। यतातिर अक्टोप्याडमा ताल दिइरहनु भएको छ फागेन्द्र बुढाथोकी, उहाँ रोल्पादेखि हुनुहुन्छ। यसै गरी जाजरकोटदेखि राजु सुनाम किबोर्डमा हामीलाई साथ दिइरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यसै गरी जोरमादलमा दाङदेखि कुमार लामिछाने र बैतडीदेखि विनोद कोली हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। लाग्छौँ आजको कलाकारहरूको परिचयतर्फ। आज फेरि पनि रोदीघर जमाउनको लागि आज तयार भएर पाल्नु भएको छ, अत्यन्तै झिल्के बनेर, बेहुला जस्तै बनेर आउनुभएको छ। यतातिर सिन्धुपाल्चोकदेखि मेरो प्यारो भाइ, अत्यन्तै मिठो दोहोरी गाउने, अत्यन्तै मिठो मुस्कान छ, ह्यान्डसम भाइ कृष्ण कार्की हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र बेहुलाको छेउछेउमा बेहुला जस्तै बनेर आउनुभएको कलाकार, यहाँको छेउछेउमा जन्ती जस्तै बनेर आउनुभएको टेकराज भण्डारी हुनुहुन्छ यहाँ दैलेखदेखि। र यसै गरी जुम्लादेखि राज पाण्डे हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यतातिर बेहुली जस्तै बन्नुभएको छ नेपाली पोसाकमा, गुरुङ पोसाकमा हुनुहुन्छ यहाँ, मगर गुरुङ मगर पोसाकमा, यहाँलाई पनि धेरै धेरै स्वागत टक्राउन चाहन्छौँ। बागलुङदेखि शर्मिला बिसी, धेरै धेरै स्वागत छ रोदी घरमा यहाँलाई। र यसै गरी यहाँको छेउमा म्याग्दीदेखि निरुता पुन हुनुहुन्छ र नुवाकोटदेखि अनुजा पुडासैनी हुनुहुन्छ। उता पारिपक्ष पनि जानुपर्छ हामी। अत्यन्तै मिठो दोहोरी गायक विजय बानिया हुनुहुन्छ, सपना रोका हुनुहुन्छ मिठो दोहोरी गायिका स्याङ्जादेखि विजय, गोर्खादेखि, र यतातिर सोलुखुम्बुदेखि कुमार कार्की हुनुहुन्छ। हामी सबैको तर्फबाट यहाँहरू सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हामी साङ्गीतिक अभिवादन टक्राउँछौँ र आजको दोहोरी सुरुवात गर्दैछौँ। भाका अत्यन्तै मिठो परेको छ, अलि पुरानो मिठो भाका, दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। स्वीकार्नुहोस् आजको यो रोधी।
हे उनलाई देखे ढुकढुकी रोकियो, ढुकढुकी रोकियो, हेर त टेकरा शर्मिला हो कि यो सौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ढुकढुकी रोकियो, ढुकढुकी रोकियो, हेर त टेक्रा शर्मिला हो कि यो दमौली मागे।
कसैलाई रोजिन, कसैलाई रोजिन, तिमलाई मैले कुन कुन ठाउँ खोजिन दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसैलाई रोजिन, कसैलाई रोजिन, तिमलाई मैले कुन कुन ठाउँ खोजिन दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पारे मलाई आफ्नैले फन्दामा, आफै आफ्नैले फन्दामा, राखेका छन् नजर बन्दामा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आफ्नैले फन्दामा, आफ्नैले फन्दामा, राखेका छन् नजर बन्दामा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कस्तो भासु दुब्ला र महेर, दुब्ला र महेर, तिमीले क्यारी बसी छौ सहेर दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुब्ला र महेर, दुब्ला र महेर, तिमीले क्यारी बसी छौ सहेर दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमलाई देख्दा भुल्यो मन अहिले, भुल्यो मन अहिले, मेरो बोली सुनेनन् कसैले दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भुल्यो मन अहिले, भुल्यो मन अहिले, मेरो बोली सुनेनन् कसैले दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अर्थ छैन म एक्लै रुनुको, म एक्लै रुनुको, के हो कारण नजर बन्द हुनुको दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म एक्लै रुनुको, म एक्लै रुनुको, के हो कारण नजर बन्द हुनुको दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आफ्नै मान्छे बैरी भई आए, बैरी भई आए, हाम्रो बारी घरकाले थाहा पाए दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बैरी भई आए, बैरी भई आए, हाम्रो बारी घरकाले थाहा पाए दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहा पाए नि घरकाले ढिला, घरकाले ढिला दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। थापाले ढिला, घरकाले ढिला, माया गर्नु पाभो र शर्मिला दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मायामा त हुँदैन उचो निच, हुँदैन उचो निच, धेरै अन्तर छ हरे हाम्रो बीच दमौली मागे। हुँदैन उचो निच, हुँदैन उचो निच, धेरै अन्तर छ हरे हाम्रो बीच दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ।
पनि धन र जात अन्तर, धन र जात अन्तर, माया गर्ने एउटै हो मन्तर दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धन र जात अन्तर, धन र जात अन्तर, माया गर्ने एउटै हो मन्तर दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुरा गर्छन् नबोली हिँड्छु, नबोली हिँड्छु, तिमलाई देखे भन्छन् दाइ मार्दिन्छु दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नबोली हिँड्छु, नबोली हिँड्छु, तिमलाई देखे भन्छन् दाइ मार्दिन्छु दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे धेरै कुरा नगरहरू नगरहरू, आज हामी भागेर जाम्बरू दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नगरहरू नगरहरू, आज हामी भागेर जाम्बरू दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चढाइसके तिमलाई यो सिरा, तिमलाई यो सिरा, बाबा आमा सम्झिन्छु एकतिर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमलाई यो सिरा, तिमलाई यो सिरा, बाबा आमा सम्झिन्छु एकतिर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे त्यस्तो कुरा गरे मन चर्किन्छ, गरे मन चर्किन्छ, बामाको मन पछि फर्किन्छ दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गरे मन चर्किन्छ, गरे मन चर्किन्छ, बामाको मन पछि फर्किन्छ दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कसरी हो अघिलाई जानी, अघिलाई जानी, बामाले भन्दैछन् बिस खानी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अघिलाई जानी, अघिलाई जानी, बामाले भनेछन् बिस खानी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सानो तिमीले त्यस्तै मन फेर, त्यस्तै मन फेर, त्यसो भए कृष्णको लास हेर दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। त्यस्तै मन फेर, त्यस्तै मन फेर, त्यसो भए कृष्णको लास हेर दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पीडामा छु म पनि हरेक रात, म पनि हरेक रात, नबामा नछोड्छु तिम्रो साथ दमौली मागे। मायालुले सम्झना
कि घर बस कि मसँग बे गर्ने, कि मसँग बे गर्ने, ठोस निर्णय देऊ मलाई के गर्ने दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुँदो सधैँ भेट। नमसँग बे गर्ने, नमसँग बे गर्ने, ठोस निर्णय देऊ मलाई के गर्ने दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बस्न दिन्नन् घरबार जोडेर, घरबार जोडेर, जान्छु एक्लै यो संसार छोडेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्छ सधैँ भेट। घरबार जोडेर, घरबार जोडेर, जान्छु एक्लै यो संसार छोडेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुरा काट्ने होलान् सब दङ्गै, होलान् सब दङ्गै, मरे दुवै मरमला सँगसँगै दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। होलान् सब दङ्गै, होलान् सब दङ्गै, मरे दुवै मरमला सँगसँगै दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो जीवन भो यति सीमित, भो यति सीमित, एक्लो छोरो हौ घरको तिमी त। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भो यति सीमित, भो यति सीमित, एक्लो छोरो हौ घरको तिमी त। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे एउटा निर्णय लिन्छु म छिटै, लिन्छु म छिटै, भए हुन्छ आमाको कोख रितै दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। लिन्छु म छिटै, लिन्छु म छिटै, भए हुन्छ आमाको कोख रितै दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बल्या आगा नहाला हातै, नहाला हातै, मलाई तनाव दिइरहेछन् दिन रातै। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नहाला हातै, नहाला हातै, मलाई तनाव दिइरहेछन् दिन रातै। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छुट्टा छुट्टै दुईजना भर, दुईजना भर, मलाई पनि सहज त कहाँ छ र दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुईजना भर, दुईजना भर, मलाई पनि सहज त कहाँ छ र दमौलीमा गेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो म्यासेज भेटाका थिए, भेटाका थिए, दाइले अस्ति देब्रे हात भाँच्दिए। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भेटाका थिए, भेटाका थिए, दाइले अस्ति
दाई भन्ने देउता झैँ पुज्ने, देउता झैँ पुज्ने, कंस हुन् क्या केही कुरै नबुझ्ने दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। देउता झैँ पुज्ने, देउता झैँ पुज्ने, कंस हुन् क्या केही कुरा नबुझ्ने दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुर्छन् सधैँ त्यति त के हो र, त्यति त के हो र, कंस भन्दा कम छैन बेहोरा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। त्यति त के हो र, त्यति त के हो र, कंस भन्दा कम छैन बेहोरा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चोखो माया गर्दा नि हार हुन्छ, गर्दा नि हार हुन्छ, कि त आज वार हुन्छ पार हुन्छ दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गर्दा नि हार हुन्छ, गर्दा नि हार हुन्छ, कि त आज वार हुन्छ पार हुन्छ दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो शरीरले खाइसक्यो हार, खाइसक्यो हार, फल्नु यस्तो हो भन्ने नपार दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खाइसक्यो हार, खाइसक्यो हार, फल्नु यस्तो हो भन्ने नपार दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चाहे आफ्ना शत्रुरै बनुन्, शत्रुरै बनुन्, मतलब छैन जेसुकै जे भनुन् दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सतुर झैँ बनुन्, चतुरै बनुन्, मतलब छैन जोसुकै जे भनुन् दमौली मागे। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दुई डुङ्गामा राखेर खुट्टा, राखेर खुट्टा, न त यता न माया भोता दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। राखेर खुट्टा, राखेर खुट्टा, न त यता न माया भोता दमौली मागे।
हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। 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 हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गीत गीत न हो, कथा कहिले कता बगिदिन्छ, कहिले कता बगिदिन्छ। कुरो अनि कुलो जता पनि बग्न सक्छ अरे। दोहोरी पनि यस्तै हो, एउटा अन्त्य अनुप्रास मिलाएर एउटा मिटरमा गरिने कुरा, जसलाई हामी ब्याटल पनि भन्छौँ, झगडा पनि भन्छौँ, कहिले माया पनि गरिन्छ। त्यस्तै कुरा न हो, एउटा विषयवस्तु न हो। आजको विषयवस्तु वियोगान्ततिर गएर टुङ्गिएको छ।
अझै भाग 2 पनि छ गार होइन, पछि हामीलाई समयले अझै यो गन्थन लम्बाउन दिएन। हामी पक्कै पनि अर्को पटक फेरि पनि यही विषयवस्तुलाई पनि हामी अगाडि बढाउन सक्छौँ, केही छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सिन्धुपाल्चोकको ठिटो अत्यन्तै झिल्के निकै मिठो दोहोरी गाउनुहुन्छ, आजको यो कथामा डुबेर गाउनुभएको छ। धेरै धेरै धन्यवाद छ कृष्ण कार्की यहाँलाई। कस्तो लाग्यो आज रोदीमा बस्दा?
एकदम रमाइलो भयो। आज पहिलोचोटि शर्मिला दिदीसँग सायद आज पहिलोचोटि होला गाउने अवसर पाएँ। विशेष गरी दिदीलाई धेरै धेरै धन्यवाद छ, गाउने मौका दिनुभयो। दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। मेरो दाई एकदम माया गर्ने, मलाई एकदम साथ सपोर्ट गर्ने आदरणीय दाई, यहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहेँ। कलाकारलाई असाध्यै धेरै माया गर्ने व्यक्तित्व, मलाई आफ्नो भाइ जस्तै सम्झेर हरेक कुरामा सम्झिनुहुन्छ। विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
र कृष्णलाई विशेष गरी रोदी टिमको तर्फबाट धन्यवाद छ। हाम्रो सुरुवातको एपिसोडदेखि नै, सुरुवातको भागदेखि नै कुनै पनि भागमा यहाँले बिराउनु भएको छैन, हरेक भागमा हामीलाई साथ दिनुभएको छ। आज आफैले दोहोरीको प्रतिनिधित्व गरेर गाउनुभएको छ। धेरै धेरै धन्यवाद छ कृष्ण कार्की भाइलाई। र यसै गरी यहाँलाई सपोर्ट गर्नुहुने टेकराज भण्डारी र यसै गरी राज पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतातिर शर्मिला बिसी आफैमा प्रखर दोहोरी गायिका, थुप्रै महोत्सवहरूमा यहाँले आफ्नो स्थान जमाइसक्नु भएको छ, आफ्नो प्रबल स्थान जमाइसक्नु भएको छ। शर्मिला, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो आजको रोदी कार्यक्रम?
विशेष गरी त हाम्रो अर्जुन दाईलाई धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा मलाई यहाँसम्म आएर यत्रो अवसर दिलाइदिनु भयो अनि भाइसँग गीत गाउने अवसर जुटाइदिनु भयो, धेरै खुसी लागेको छ। विशेष गरी दाईले जुन ठाउँमा कार्यक्रम हुँदा नि बहिनी यसरी गाउनुपर्छ है भनेर मलाई दाई कसरी गाउने हो भनेर सोद्धाखेरि यसरी गाउनुपर्छ, यसरी गायो भने यस्तो हुन्छ, गीत मिठो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि विशेष गरी दाईबाटै प्रभावित भएर म गएको है।
धन्यवाद छ धेरै धेरै। आफैमा अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ। पछिल्लो समय शर्मिला, हाम्रो कृष्ण भाइ लगायत थुप्रै कलाकारहरू अत्यन्तै राम्रो दोहोरीलाई लिड गरी हिँडिरहनु भएको छ। र उतातिर निरुता पुन जसले साथ दिनुभयो र यतातिर अनुजा पुडासैनी, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको रोदीको टिमबाट सम्पूर्ण टेक्निकल रूपमा सपोर्ट गर्नुहुने टेक्निकली पार्टका मित्रहरू लगायत वाद्यवादनका मित्रहरू लगायत हामी सम्पूर्ण टिम रोदी टिम यहाँहरू माझबाट फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। हवस् त, नमस्कार।